नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नीति तथा कार्यक्रममाथि संसदमा जारी म्याराथन छलफलको प्रभावकारितामा प्रश्न। सांसदले बोलेका कुरा रेकर्ड भए पनि व्यवहारमा कहिल्यै कार्यान्वयनमा आएन।
लोकतान्त्रिक नेताले सम्पत्ति विवरण सार्वजनिक नगर्दा शंका उपशंका उब्जियो। पारदर्शिता र सुशासनको पटक पटकको प्रतिबद्धताको अनुभूति दिलाउन किन हिचकिचाहट?
कुष्ठ रोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। भन्छन् निरोगी नेपाल स्वास्थ्य क्षेत्रको महासंकल्प हो।
राष्ट्रिय गौरवको आयोजनाको लागि छुट्टै कानुन बनाउनु पर्नेमा सांसदहरूको जोड। आयोजना पूरा नहुँदै नयाँ थप्ने प्रवृत्तिका कारण वर्षौंसम्म अलपत्र परेको तर्क।
नेपालको 100 पर्यटकीय स्थलको सूचीमा रहेको भक्तपुरको नीलवाराई क्षेत्र संरक्षणको पर्खाइमा ऐतिहासिक सम्पदाको संरक्षण गर्न सरोकारवाला निकाय उदासीन।
अमेरिकाको कोलम्बिया विश्वविद्यालयबाट प्यालेस्टाइन समर्थक प्रदर्शनकारीहरू पक्राउ। प्रदर्शनकारीको हुलदंगामा दुई सुरक्षा अधिकारी घाइते।
र रोहित शर्माले सन्यास लिएपछि भारतको टेस्ट कप्तान बन्ने दौड सुरु। शुभमन गिल सबैभन्दा अघि, केएल राहुल, श्रेयस अय्यर र ऋषभ पन्तको पनि चर्चा।
अब समाचार विस्तारमा। सरकारले आगामी 2082 र 83 को लागि ल्याएको नीति तथा कार्यक्रममाथि प्रतिनिधि र राष्ट्रिय सभामा दफावार छलफल चलिरहेको छ। संसदमा हुने यस्ता छलफल र प्राप्त सुझावले सरकारलाई आगामी कार्यक्रम बनाउन सहयोग पुग्नुपर्ने हो। तर अहिलेसम्मको अभ्यास हेर्दा सांसदले बोलेका कुरा रेकर्ड त हुन्छ, तर व्यवहारमा कहिले कार्यान्वयनमा आएको देखिएन। एक रिपोर्ट।
सरकारले संसदीय व्यवस्था नबुझेको हो कि भन्ने हो भने संसारको सबैभन्दा राम्रो व्यवस्था नै संसदीय प्रणाली हो भनेर सरकार आफै फलाक्छ। बुझेको हो भनौँ भने नीति तथा कार्यक्रमका विषयमा सत्ता पक्षको होस् वा प्रतिपक्षको सांसदले सरकारलाई संसदमा सुधारका लागि दिएको सुझाव कहिल्यै कार्यान्वयन भएको देखिएन। नीति तथा कार्यक्रममा राख्नै पर्ने अति महत्त्वपूर्ण विषय संयोगवश छुटेको रहेछ भने पनि सांसदले समावेश गर्न जति सुझाव दिए पनि समावेश हुने परम्परा नै छैन। अनावश्यक विषय समावेश भएकोमा संशोधन गरेर आवश्यक विषय राख्न सबै सांसदले सुझाव दिए पनि कमा र पूर्णविराम पनि संशोधन हुँदैन। छुटेको अति जरुरी विषय समावेश गर्दा र अनावश्यक विषय संशोधन गरेर हटाउँदा सरकारले ल्याएको नीति तथा कार्यक्रम नै असफल भयो भनेर सोच्ने सत्ता पक्षको गलत मानसिकताका कारण संसदीय व्यवस्थाको अभ्यास नै गलत परिपाटीमा चलिरहेको हो कि भन्ने आम जिज्ञासा पैदा भएको छ। नेपालको हकमा आजको सत्तापक्ष एक वर्ष नपुग्दै प्रतिपक्षमा बसेको हुन्छ र प्रतिपक्ष सत्तामा पुग्छ, तर जोसुकै सत्तामा गए पनि सुधारको स पनि हुँदैन। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा देशको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने देखेर वा भएमा विपक्षीले वा सत्ता पक्षकै सांसदले सरकारको नीति तथा कार्यक्रममा थप विषय समेट्नका लागि दिएको सुझावलाई सरकारले ग्रहण गरेर समावेश गर्ने परिपाटीको अभ्यास हुन जरुरी छ। संसदमा दफावार छलफल हुँदा सांसदले कुनै बुँदा हटाउने र कुन बुँदा थप्ने भनेर दिएको तथ्यगत सुझाव सरकारले ग्रहण गरेर नीति तथा कार्यक्रमलाई परिमार्जन गर्ने नीतिगत सुधार संसदमा नहुने हो भने सांसदले समय खर्च गरेर संसदमा बोल्नुको कुनै अर्थ देखिँदैन। नीति तथा कार्यक्रम जस्तै सरकारले ल्याएको बजेटमा आवश्यक भन्दा अनावश्यक विषयमा बजेटको थुप्रो लगाइएको हुन्छ। सांसदले सुझाव दिन्छन्, रकमान्तर गरौँ भन्छन्, तर सामान्य कमा र पूर्णविराम पनि संशोधन नभई पारित गरिन्छ।
यो नै हाम्रो गलत परम्परा हो। यस्तो गलत परम्परा बदल्न संसदीय व्यवस्थाले रोकेको होइन, हाम्रो गलत मानसिकता र बुझाइको कमी मात्र हो। स्थानीय तह र प्रदेश हुँदै तल्लो तहबाट लागत अनुमान सहितको योजनाको डिपिआर नै बनाएर पठाएको विषयमा बजेट राखिँदैन। पहुँचवाला र शक्तिको वरिपरि बसेकाले कागजको चिरकट्टोमा टिपाएको योजनामा बजेट छुट्याउने गलत परम्परा गत वर्षसम्म हटेको थिएन। त्यसलाई सत्ता पक्ष र प्रतिपक्ष दुवै सांसदले सुझाव दिए, विरोध जनाए, संशोधन गरौँ भने, तर जस्ताको तस्तै बजेट पारित भयो। विगतका गलत अभ्यासलाई छाडेर भविष्यमा नीति तथा कार्यक्रम र बजेटका विषयमा सांसदका सुझावलाई ग्रहण गरी संशोधन र समावेश गर्ने असल अभ्यास सुरु नगर्ने हो भने सांसदले लगातार दफावार छलफलमा भाग लिनुको कुनै अर्थ देखिँदैन। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले विदेशमा लुकाएको सम्पत्ति फिर्ता ल्याउन सरकारले सहयोग नगरेको गुनासो गरेका छन्। संसदीय समितिमा अख्तियार प्रमुखको यो गुनासो सुशासनको उद्घोष गरेर नथाक्ने सत्ता सञ्चालकहरूलाई गतिलो झापड हो। भ्रष्टाचार अब देशभित्र मात्र नभई अन्तर्राष्ट्रियकरण भइसकेको अख्तियार प्रमुख राईको यो भनाइले त शासकहरूको भ्रष्टाचारी चरित्र उदाङ्गो गरेको छ। एक रिपोर्ट। राजनीतिमा आबद्ध हुने भनेकै सार्वजनिक र पारदर्शी जीवनयापन गर्ने संकल्पको विश्वव्यापी मान्यता नेपालको सन्दर्भमा ठिक उल्टो बाटोमा छ। राजनीतिको जति माथिल्लो पदमा पुग्यो पारदर्शी बन्न उति नै आवश्यक हुन्छ। यसै कारण लोकतान्त्रिक चरित्रका नेताले आफ्नो सम्पत्ति विवरण नै सार्वजनिक गर्न नचाहनु पर्ने कुनै कारण नै छैन। प्रधानमन्त्री केपी शर्मा ओलीका अधिकांश अभिव्यक्तिमा पारदर्शी सुशासनको प्रतिबद्धता दोहोर्याइरहन्छन्, तर व्यवहारबाट त्यसको अनुभूति दिलाउन सक्दैनन्। प्रधानमन्त्री तथा मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने जस्तो सामान्य दायित्व पनि पूरा गर्नै सक्दैनन् उनी। जहाँ पारदर्शिता सुनिश्चित हुँदैन त्यहाँ सुशासन कायम हुन सक्दैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा थन्किएको सम्पत्ति विवरण सार्वजनिक गर्न हिचकिच्याउनु पर्ने कुनै कारण देखिँदैन। तर असल अभ्यासलाई निरन्तरता दिन नेपाली शासकहरू किन अग्रसर हुँदैनन्? भ्रष्टाचार निवारण ऐन तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा सार्वजनिक पद धारण गरेको 60 दिनभित्र आफ्नो र परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा हिस्सा सहितको अद्यावधिक विवरण पेश गर्नुपर्ने व्यवस्था छ। प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्नुपर्नेछ। राजनैतिक व्यक्तिको आर्थिक जीवन आम जानकारीमा पुगोस्, बहस होस्, निगरानी होस् भन्ने यसको उद्देश्य हो। मन्त्री परिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक हुँदै आएको अभ्यास अहिले ठप्प भएको छ। राजनैतिक व्यक्तिको जीवन पारदर्शी र अनुकरणीय हुनुपर्ने मान्यतालाई बलियो बनाउने अभ्यासको निरन्तरता आम चाहना पनि हो। 2048को आम निर्वाचनपछि प्रधानमन्त्री भएका गिरिजा प्रसाद कोइरालाले सुरु गरेको यो अभ्यास लामो समयसम्म चल्दै आयो। 2066मा माधव कुमार नेपाल प्रधानमन्त्री बनेपछि बैंक खातासहित सम्पत्ति विवरण सार्वजनिक गर्दै यो अभ्यास थप परिष्कृत भयो। तर यसलाई खुम्च्याउने चलखेल 2069मा मन्त्री परिषद अध्यक्ष बनेका खिलराज रेग्मीकै पालाबाट सुरु भयो। उनी नेतृत्वको मन्त्री परिषदले सम्पत्ति विवरण सार्वजनिक गर्ने क्रम नै भङ्ग गरिदियो। त्यसपछि 2078मा प्रधानमन्त्री बनेका शेरबहादुर देउवाका पालामा पनि सार्वजनिक भएन। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले 16 महिनापछि मात्रै विवरण सार्वजनिक गर्यो। यसरी जनअपेक्षाको धज्जी उडिरहेको छ। 2081 साल असार 30 गते ओली प्रधानमन्त्री नियुक्त भएका हुन्। सबै मन्त्री तथा राज्य मन्त्रीले बुझाएको सम्पत्ति विवरण प्राप्त भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको वेबसाइटमा जानकारीसम्म दिएको छ। सम्पत्ति विवरण पेश गर्नुपर्ने कानूनी बाध्यता औपचारिकतामा भने रहेकै छ, तर त्यसलाई सार्वजनिक गर्ने असल अभ्यासलाई निरन्तरता दिन भने बेवास्ता भइरहेको छ। यो अभ्यास र परम्परा मात्रै होइन, नैतिक जीवनको एउटा परिचय पनि हो। आफ्नो सम्पत्ति वैध हो, आय व्यय पारदर्शी छ, आफ्नो जीवनशैली मूल्य मान्यतामा आधारित छ भनेर देखाउने अवसर पनि हो। यसलाई जति समृद्ध बनाउन सकियो उति नै लोकतन्त्र बलियो र जवाफदेही बन्दै जान्छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
नेपाली कांग्रेसका सांसद अर्जुन सिंह केसीले सरकारले जेनजी पुस्तालाई सम्बोधन गर्न आवश्यक प्रतिबद्धता नदेखाएको भन्दै आलोचना गर्नुभएको छ। बिहिबार संसद बैठकमा नीति तथा कार्यक्रममाथि छलफल गर्दै सांसद केसीले जेनजी पुस्तालाई सम्बोधन गर्न आवश्यक प्रतिबद्धता नदेखाएको भन्दै सरकारको आलोचना गर्नुभएको हो। उहाँले दैनिक 3 देखि 5 हजार जेनजी रोजगारीको निम्ति विदेशीको र 3 देखि 5 वटासम्म शवहरू नेपाल फर्किने गरेको उल्लेख गर्नुभयो।
वास्तवमा भन्ने हो भने दैनिक 3000देखि 5000सम्म युवाहरू रोजगारीको निम्ति विदेशिएका छन् र दैनिक 3देखि 5सम्मका मृत लासहरू यो देशभित्र फर्किएका छन्। यसको उपचारको खोजी नगरी खालि जेनजी पुस्ताको एउटा चाहिँ नि नयाँ नामाकरण गरेर मात्रै त्यसलाई राम्रो भन्न सकिन्न। तर राम्रो हो जेनजी पुस्तालाई कभरअप गर्नु। तर सभामुख महोदय, जेनजी पुस्तापछि 2010 सालपछि जन्मिएको अल्फा पुस्ता पनि आइसकेको छ।
एमाले सांसद ठाकुर गैरेले भ्रष्टाचार कमिसन एक व्यक्ति वा दलको मात्र नभई सम्पूर्ण देशको साझा रोग भएको उल्लेख गर्नुभयो। यसको अन्त्यको लागि सत्तापक्ष र प्रतिपक्ष सबैको सामूहिक प्रतिबद्धता आवश्यक रहेको बताउनुभयो। सांसद गैरेले भ्रष्टाचारको समस्या आरोप प्रत्यारोप गरेर मात्र समाधान नहुने स्पष्ट पार्नुभयो।
यो भ्रष्टाचार कमिसन यो क्षेत्रमा चाहिँ हाम्रो बीचमा के देखियो भन्दाखेरि एकले अर्कालाई आरोप गरेर चाहिँ खुसी व्यक्त गर्ने, त्यसमा रमाउने प्रवृत्ति देखा पर्यो। यो चाहिँ सत्ता पक्षमा भएकाले, प्रतिपक्षमा भएकाले सबैले आत्मसात गर्नुपर्ने कुरा के हो भने भ्रष्टाचार कमिसन हामी सबैको साझा रोग हो। यसलाई अन्त्य गर्नको लागि हाम्रो सामूहिक प्रतिबद्धताको खाँचो छ। एकले अर्कोलाई आरोपित गरेर, एकले अर्कोलाई लक्षित गरेर, लाञ्छित गरेर हामी मुक्त हुन सक्दैनौँ। त्यसमा हाम्रो सामूहिक प्रतिबद्धताको रूपमा हामी प्रकट हुन सक्नुपर्दछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले नीति तथा कार्यक्रम विगतको कपी पेस्ट भएको र गर्न नसकिने कामहरू मात्रै समावेश गरेको भन्दै आलोचना गर्नुभयो। उहाँले नयाँ दलहरूमाथि राजनैतिक प्रतिशोध साधिन्छ, रवि लामिछाने, रेशम चौधरी लगायतलाई अवैधानिक तरिकाले नियन्त्रण गरिन्छ भनेर लेखेको भए हुन्थ्यो भन्दै व्यङ्ग्य गर्नुभयो।
गर्न नसक्ने काम र नगरे काम लेख्ने नीतिमा हाल्ने, अनि गरे काम नलेख्ने पो रहेछ। गरे चाहिँ के छ त है त? नयाँ दल यहाँ लेखा भए हुन्थ्यो नि मजासँग, नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध साँचिन्छ, रवि लामिछाने, डाक्टर सीके, त्यस पछाडि रेशम चौधरीहरूलाई अवैधानिक तरिकासँग नियन्त्रण गरिन्छ लेखा भए हुन्थ्यो, राखे भए हुन्थ्यो त्यो नीतिमा। राष्ट्रलाई दलीयकरण, व्यापक दलीयकरण गरिन्छ, संवैधानिक निकायहरू कब्जा गरिन्छ लेखा भए हुन्थ्यो। अझै खुल्लम खुल्ला राष्ट्र ब्याङ्क त हजुर काङ्ग्रेसको भागमा भनेर बहस गरिन्छ, त्यो पनि लेखा भए हुन्थ्यो। धितोपत्र बोर्ड एमाले लयो रे, त्यो पनि लेखा भए हुन्थ्यो। फलानु देशको राजदूत, यो दलीयकरणलाई निरन्तरता दिइन्छ लेखा भए हुन्थ्यो नि त।
नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले नीति तथा कार्यक्रममा परिणाम र दृष्टिकोण नभएको टिप्पणी गर्नुभयो। उहाँले बेरोजगार युवाहरू विदेशिने बाध्य रहेको अवस्थामा नीति तथा कार्यक्रमले आम नागरिकको पीडामा मलम लगाउन नसक्ने जिकिर गर्नुभयो।
सरकारको नीति तथा कार्यक्रमले रोजगारी सिर्जना गर्ने दिशा उन्मुख छैन। आयात प्रतिस्थापनको दिशा स्पष्ट छैन। व्यापार घाटा रणनीति अधुरो छ र सबैभन्दा दुःखद कुरो भने देश युवाहरूलाई उत्साहित गर्ने कुनै कारण देखिँदैन। यो नीति तथा कार्यक्रम नेपालको उत्तरी समुदाय र क्षेत्रलाई थप अपेक्षा गरेको चाहिँ छ। यसको पुष्ट्याइ नीति मार्फत कर्णालीलाई हेर्ने सरकारको दृष्टिकोणबाट स्पष्ट हुन्छ।
नीति तथा कार्यक्रमले जनताको उत्साह जगाउनुको साटो निराशा थपेको सांसद शाहीको भनाइ छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले निरोगी नेपाल स्वास्थ्य क्षेत्रको महासंकल्प भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा कुष्ठ रोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले निरोगी नेपाल स्वास्थ्य क्षेत्रको महासंकल्प भएको बताउनुभयो।
रोग लाग्नै नदिनको लागि सन्तुलित खानपिन पनि एउटा महत्त्वपूर्ण पाटो भएको ओलीले उल्लेख गर्नुभयो। रोग र उपचार प्रकृतिमै निहित रहेको तर खोज र अनुसन्धान आवश्यक रहेको ओलीको भनाइ छ। उहाँले आयुर्वेदिक उपचार धेरै राम्रो हुने भए पनि पछिल्लो समय कम हुँदै गएकोमा चिन्ता व्यक्त गर्नुभयो।
नेपालमा कोही पनि रोगी हुँदै नहोस्, बिरामी नहोस्, यसका निम्ति रोग लाग्ने परिस्थिति अवस्था आउनै नपाओस्। मान्छेको स्वास्थ्य कमजोर भयो भने, इम्युन सिस्टम प्रतिरोधी क्षमता कमजोर भयो भने रोग लाग्ने हो। त्यसकारण मान्छेहरूको इम्युन सिस्टम नै कमजोर नहोस्, यसका निम्तिका उपायहरू गरौँ। खानपिन पेट भर्ने मात्रै होइन, सन्तुलित खानपिन र स्वास्थ्यका लागि उपयोगी खानपिन, लाभदायी खानपिन।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले प्राथमिकता निर्धारण गरेर कुष्ठरोग नियन्त्रणमा लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले कुष्ठरोग नियन्त्रणका लागि आवश्यक रणनीति अख्तियार गर्न नसकेको स्वीकार गर्नुभयो। नेपालको योजनाको खाका नेपालले नै बनाउनु पर्ने र प्राथमिकताहरू तय गरेर अघि बढ्नुपर्ने मन्त्री पौडेलले उल्लेख गर्नुभयो।
कतिपय कुरा कानुनमा छ, कार्यान्वयन हुन सकेको छैन अनि कानुनै पनि अपूर्ण भएको स्थिति छ। त्यसैले यो सबै पक्षलाई ख्याल गरेर हामी त्यस ढङ्गबाट अगाडि बढौँ। हाम्रो डोनर पार्टनरहरूलाई पनि हाम्रो प्राथमिकता यो हो, यसमा तपाईँहरूले सहयोग गरिदिनुपर्छ भनेर भनौँ। कार्यान्वयन गर्ने स्वास्थ्य मन्त्रालयका अथवा स्वास्थ्य क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूको समन्वयमा नै यसलाई अगाडि लिएर जाने हो। त्यसैले हाम्रो योजनाको खाका हामीले बनाउनुपर्छ।
यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले नेपालमा नयाँ कुष्ठरोगका सबैभन्दा बढी बिरामीहरू मधेस प्रदेशमा फेला परेको जानकारी गराउनुभयो। उहाँका अनुसार मधेस, लुम्बिनी र कोशी प्रदेशमा यो रोगको उच्च भार छ। मधेस प्रदेशमा कुल केसको 1/3 भन्दा बढी छन्। दोस्रो सबैभन्दा बढी लुम्बिनी प्रदेशमा कुल केसको 1/4 भन्दा बढी कुष्ठरोगीहरू रहेको सचिव डाक्टर देवकोटाले बताउनुभयो। आर्थिक वर्ष 2080-81 को अन्त्यसम्म नयाँ फेला परेका 2472 कुष्ठरोगी मध्ये महिलाको संख्या 1042 छ। 14 वर्ष मुनिका नयाँ बिरामीको संख्या 136 रहेको उहाँको भनाइ छ।
आर्थिक वर्ष 2080-81 को अन्त्यसम्ममा नयाँ फेला परेका 2472 कुष्ठरोगीहरूमध्ये महिलाको सङ्ख्या 1042 रहेको छ। 14 वर्ष मुनिका नयाँ बिरामीको सङ्ख्या 136 रहेको छ। नयाँ बिरामीहरूमध्ये 1977 जनामा मल्टिब्यासिलरी लेप्रोसी देखिएको छ। नयाँ बिरामीमध्ये 157 जनामा ग्रेड 2 डिसेबिलिटी रहेको छ।
सचिव देवकोटाले पहिचान रहेका सबै कुष्ठरोगका बिरामीहरू उपचाररत रहेको बताउनुभयो। कुष्ठरोग निवारणका लागि रोगको प्रकोप दर 1 भन्दा कम हुनुपर्छ। प्रति 10,000मा एकजना भन्दा कम रोगी हुनुपर्दछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। घोषणा गरेका आयोजनाहरू पूरा नहुँदै नयाँ थप्दै जाने प्रवृत्तिका कारण राष्ट्रिय गौरवका आयोजनाहरूको प्रभावकारी कार्यान्वयन नभएको सांसदहरूले बताएका छन्। बिहिबार राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूका लागि छुट्टै कानून निर्माण गर्नुपर्ने र स्पष्ट मापदण्ड तय गर्नुपर्ने धारणा राखेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद उदयबहादुर बोहराले आयोजनाहरू घोषणा भए पनि बजेटको अभाव तथा पुराना आयोजनाहरू पूरा नहुँदै नयाँ थप्ने प्रवृत्तिका कारण वर्षौंसम्म अलपत्र पर्ने गरेको उल्लेख गर्नुभयो। पूर्व पश्चिम मेट्रो आयोजना कम्तीमा 10-15 वर्षसम्म सुरु नहुने सांसद बोहराको दावी पनि छ। उहाँले पुराना राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न नहुँदै नयाँ नथप्न संसदीय समिति मार्फत सरकारलाई सुझाव दिनुपर्ने बताउनुभयो।
एकातिर चाहिँ तपाईँको पहिला घोषणा गरेका राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न नहुनु र अर्कोतिर राष्ट्रिय गौरवका आयोजनाहरू थप्दै जानु। त्यसो भएको हुनाले यो विषयमा अलिक गम्भीर भएर सरकारको ध्यान केन्द्रित गर्ने तरिकाले हामीले समितिबाट सुझाव दिँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
नेकपा माओवादी केन्द्रका सांसद जगतबहादुर पार्कीले राष्ट्रिय गौरवका आयोजनाहरू पूरा गर्न समय सीमा तोकिनुपर्ने तर्क गर्नुभयो। राष्ट्रिय गौरवका आयोजनाहरू समयमा पूरा नहुनुको कारण खोजिनुपर्ने भन्दै उहाँले राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमको प्रभावकारितामा बढाउनु पर्नेमा जोड दिनुभयो।
राष्ट्रिय गौरवका आयोजनाहरू जति पनि घोषणा भएका छन्, हाम्रो मुख्य समस्या भनेको तिनीहरू समयमै सम्पन्न नहुने एउटा समस्या छ। राष्ट्रिय गौरवका आयोजनाहरू घोषणा गर्ने तर समयमा सम्पन्न नभएका धेरै आयोजनाहरू त्यस्ता छन्। हामीले मुख्य गरेर त्यहाँ जोड दिनुपर्छ। कुनै पनि आयोजनाहरूलाई चाहिँ एउटा समय अवधि तोकिसकेपछि त्यो समयभित्र त्यसलाई सम्पन्न गर्नको लागि अब सरकारले चाहिँ ध्यान दिनुपर्छ भन्ने हो एउटा त्यो।
समिति सभापति सोनाम गेल्जेन शेर्पाले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनको लागि स्पष्ट ढाँचा नहुँदा समस्या भएको उल्लेख गर्नुभयो। उहाँले सरकारलाई राष्ट्रिय गौरवको आयोजनाको स्पष्ट मापदण्ड निर्माण र कानून बनाउन सुझाव दिनुपर्ने बताउनुभयो।
अब यसको ठेक्कापट्टादेखि लिएर सबै कुरो फेरि अरू योजना र यसको योजनाको उतै छैन, फास्ट्र्याकमा जाने कि के गर्ने कि भन्ने खालको पनि छैन। अब नभएको हुनाले सरकारलाई हामीले दुई तिनवटा कुरा गऱ्यौँ। पहिला चाहिँ एउटा चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू बनाउँदाखेरि त्यसको मापदण्डको तय गर्नुपर्छ, मापदण्डमा भएको मात्रै राष्ट्रिय गौरवको आयोजनाहरू बनाउनुपर्छ भन्ने। अर्को चाहिँ अब यो राष्ट्रिय गौरवको आयोजनाहरूको चाहिँ छुट्टै कानुन चाहिँ बनाएर चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरूलाई कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा त्यो चाहिँ गरौँ।
सबलीकरण तथा राष्ट्रिय सरकार समिति बैठकमा अधिकांश सांसदहरूले दीर्घकालीन र उच्च प्राथमिकताका आयोजनाहरूको कार्यान्वयन क्षमता बढाउन आवश्यक नीति, कानून र योजना निर्माणमा सरकारको गम्भीर ध्यानाकर्षण गर्नुपर्नेमा जोड दिएका छन्।
गृहमन्त्री रमेश लेखकले नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको सहमति अनुसार नै सरकार अघि बढ्ने भन्दै 10 महिनामै परिवर्तन नहुने दावी गर्नुभएको छ। बिहिबार ललितपुरमा राष्ट्रिय मानव अधिकार आयोग र द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालको कार्यक्रममा मन्त्री लेखकले 10 महिनामा सरकार परिवर्तन हुने स्थिति अब नहुने भन्दै यस्ता 10 महिना 3-4 वटा अरू बेहोर्नु पर्ने बताउनुभयो।
किनभने महिना 10 भइसक्यो, फेरि 10 महिना धेरै चाहिँ त होइन। धेरै यसकारण होइन कि पहिला पहिला 10-10 महिनामै सरकार फेरिने भावनाले पुरै एक सरकारको कार्यकाल जस्तो लाग्थ्यो। योपालि 10 महिनामा फेरिँदैन, यस्ता 10 महिना हामी 3-4 अरू बेहोर्छौँ। त्यसो भएको हुनाले 10 महिना धेरै भएन।
उहाँले संक्रमणकालीन न्यायको विषयलाई सम्बोधन गरेर छोड्ने दावी गर्नुभयो। मुलुकमा स्थिरता प्रदान गर्ने, सुशासन दिने यस्ता संक्रमणकालीन न्याय जस्ता देशका प्राथमिकताका विषयलाई सम्बोधन गर्नका लागि यो सरकार बनेको मन्त्री लेखकको भनाइ छ।
यसमा पछिल्लो समयमा हामीले सङ्क्रमणकालीन न्यायका सम्बन्धमा कानुनलाई पूर्णता दिएका छौँ। कानुनको अपूर्णताका कारणले कामहरू अवरुद्ध भएका थिए। 9 महिना यता हामीले कानुनलाई पूर्णता दियौँ। म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने सङ्क्रमणकालीन न्यायको विषयलाई यो सरकारले सम्बोधन गरी छाड्छ र हामी त्यो कुरामा अगाडि बढिसकेका छौँ। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
गृहमन्त्री लेखकले पीडितलाई केन्द्रबिन्दुमा राखेर नै संक्रमणकालीन न्याय सम्बोधन गर्ने बताउनुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले आगामी बजेट यथार्थपरक हुने दावी गर्नुभएको छ। बिहिबार काठमाडौँमा 10औं नेपाल इन्टरनेसनल ट्रेड फेयरको उद्घाटन गर्दै उहाँले आगामी बजेट यथार्थपरक हुने दावी गर्नुभएको हो। बजेट लगानीको क्षेत्रलाई प्राथमिकीकरण गरेर लगानी गर्ने किसिमको बजेट आउने मन्त्री भण्डारीले बताउनु भएको छ। बजेटले विगतका कमी कमजोरी सुधार गरेर आर्थिक अनुशासन कायम गर्ने पनि उहाँको विश्वास रहेको छ। नेपालको उद्योग व्यापार विस्तारको लागि औद्योगिक पूर्वाधार, विशेष आर्थिक क्षेत्र प्राधिकरण सहित लगायतका क्षेत्रलाई अब नयाँ मोडालिटीका साथ अघि बढ्न खोजिरहेको उहाँको भनाइ छ।
नेपालको उद्योग व्यापार विस्तारको लागि हामीले औद्योगिक पूर्वाधार, विशेष आर्थिक क्षेत्र प्राधिकरण सेज, लगायतका क्षेत्रलाई पनि अब नयाँ मोडालिटीका साथमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। सरकारको नीति कार्यक्रममा त्यो कुरालाई छोएको छ, त्यो कुरालाई उठाएको छ। बजेटमा त्यसलाई हामी अझ सूत्रबद्ध गर्नेछौँ।
मन्त्री भण्डारीले उच्च स्तरीय आर्थिक सुझाव सुधार आयोगले दिएका सुझावलाई ध्यानमा राखेर रुग्ण उद्योगहरूको डीडीए पूरा गर्ने र साउन 15 भित्र नयाँ मोडालिटीका साथ अघि बढ्ने बताउनु भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्र र धर्मनिरपेक्षताको अन्त्य गरेर राजा सहितको प्रजातन्त्र चाहने बीच ध्रुवीकरण हुन जरुरी रहेको बताउनु भएको छ। राजसंस्था पुनर्स्थापनाका लागि गठित नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिको पत्रकार सम्मेलनमा अध्यक्ष लिङ्गदेनले राजसंस्था र गणतन्त्रवादी बीच ध्रुवीकरण हुनुपर्ने आवश्यकता औल्याउनु भएको हो। राष्ट्रवादीहरूको आन्दोलन देशका लागि भएकोले सम्पूर्ण देशवासीलाई आन्दोलनमा सहभागी हुन उहाँले आग्रह समेत गर्नुभयो। अबको आन्दोलन सफल नभएसम्म नरोकिने दावी गर्दै अध्यक्ष लिङ्गदेनले नयाँ सम्झौतामा जानुपर्ने स्पष्ट पार्नुभयो।
राज संस्था हिन्दू राष्ट्रको कुरा गरेर हिँड्ने राजनैतिक दल र सङ्गठनमा रहेका मानिसहरू होइन, त्यहाँभन्दा बाहिर रहेका काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टी र शक्तिमा रहेर पनि राज संस्था हिन्दू राष्ट्रको पक्षमा रहनुभएका अब ती सबैलाई पनि यो ध्रुवीकरणमा सामेल हुन म आग्रह गर्न चाहन्छु। अब बेला भयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले कसैले चाहेर पनि अब राजावादीहरूको एकता नटुट्ने दावी गर्नुभयो। अध्यक्ष थापाले राजावादीको एकतालाई कसैले चाहेर पनि टुटाउन र कमजोर बनाउन नसक्ने भन्दै एकताबद्ध भएर अगाडि बढेको उल्लेख गर्नुभयो। आन्दोलन शान्तिपूर्ण हुने बताउँदै उहाँले जेठ 15 गते काठमाडौँमा लाखौं जनता उपस्थित हुने दावी समेत गर्नुभयो।
आम राष्ट्रवादी नेपालीहरूको चिन्तालाई अन्त गर्दै आज हामी सबै राष्ट्रवादीहरू, राजावादीहरू, हिन्दूवादीहरू, प्रजातन्त्रवादीहरू एक ठाउँमा एकजुट भएर उभिएका छौँ।
राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले जेठ 15 गतेदेखि जनआन्दोलन गर्ने बताउनुभयो। उहाँले अनिश्चितकालीन जनआन्दोलनमा राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, नेपाली काङ्ग्रेस बीपी, शिवसेना लगायतको साथ रहेको बताउनुभयो।
संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्य प्राप्तिको निम्ति सशक्त जनसभा सिर्जना गर्न 22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ।
जनआन्दोलन समिति सुवेदीले जनआन्दोलनको बलमा उन्नत र प्रजातान्त्रिक प्रणाली स्थापित गरिने पनि दावी गर्नुभयो। संवैधानिक राजसंस्था, सनातन हिन्दू अधिराज्य पुनर्स्थापना, संघीयता खारेजी, सुशासन र भ्रष्टाचार अन्त्य गर्ने लक्ष्य रहेको उहाँले दोहोर्याउनुभयो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भक्तपुरको निलवाराई मन्दिर क्षेत्र संरक्षणको पर्खाइमा छ। यो मन्दिर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले निर्धारण गरेको 100 पर्यटकीय स्थलको सूचीमा समेत परेको छ। तर पनि पर्यटकीय तथा सांस्कृतिक महत्व बोकेको ऐतिहासिक सम्पदाको संरक्षणमा भने सरोकारवाला निकाय गम्भीर देखिएका छैनन्। एक रिपोर्ट।
नेपाल सांस्कृतिक तथा ऐतिहासिक सम्पदाका साथै प्राकृतिक विविधताले सम्पन्न देश हो। तर नेपालमा रहेका यस्ता सम्पदाहरूको संरक्षणमा भने केही समय यता निकै चुनौती देखिने गरेका छन्। विकासको नाममा प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरूमा हुने अतिक्रमण र 2072 सालको भूकम्प लगायत आम सर्वसाधारणमा जनचेतनाको कमी लगायतका कारणले यस्ता सम्पदाहरूको संरक्षणमा चुनौती देखिएको हो। त्यसकै एक उदाहरण हो भक्तपुरको नीलबाराही मन्दिर मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 9 तिगनीमा पर्ने नीलबाराही संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले निर्धारण गरेको 100 पर्यटकीय स्थलको सूचीमा समेत परेको छ। काठमाडौँ उपत्यकामा स्थापित भएका 4 बाराही पीठ मध्येमा एक पर्ने नीलबाराहीको सांस्कृतिक तथा पर्यटकीय महत्त्व पनि निकै छ, जुन अहिले संरक्षणको पर्खाइमा छ। नीलबाराहीको स्थापना 2390 वर्ष पहिले भएको मानिन्छ। 2072 सालमा गएको विनाशकारी भूकम्प र वर्षाका कारणले पहिरोको उच्च जोखिममा यो मन्दिर परेको छ। लामो इतिहास बोकेको ऐतिहासिक क्षेत्रको विकास र संरक्षणको लागि सरकार उदासीन भएको स्थानीयले आरोप लगाएका छन्। वर्षा सुरु भएसँगै मन्दिर पहिरोमा पर्ने डरले स्थानीयका साथै पुजारी त्रसित छन्।
मेन चाहिँ हाम्रो यही हो।
पहिरो जाने
हजुर, पहिरो जाने, अब जति रोकथाम गरिने नसक्ने, पहिरो रोक्यो, बालुवा भर्यो, फेरि गयो भत्क्यो, त्यही भएर अलिक गाह्रो छ यहाँ।
यहाँको
यो पुरानो बाटो यहीँबाट थियो।
यही बाटो
यो अहिले जुन चलिरहेको यो बाटो होइन कि अहिले भत्किँदा भत्किँदा अब यो त्यहाँसम्म पुग्यो भनौँ न।
भनेको अहिले हामी जुन स्थानमा उभिएका छौँ त्यो चाहिँ ऐतिहासिक बाटो भयो होइन, अनि यो चाहिँ पहिरोले भड्काइसकेको छ, यो चाहिँ बढेर माथि पुगिसकेको छ।
यो हजुर हजुर, पुरानो बाटो सक्यो। हजुर,
अब यसलाई पुनर्निर्माण गरिएन भने अर्को 2-3 वर्षमा मन्दिरै तान्ने भयो यसले।
अब 2-3 वर्ष होइन, यो बर्खामै जान्छ कि भन्ने पनि डर हुन्छ नि।
अब यो बाटो चाहिँ अब पहिलेदेखि अलिकति अलिकति गइरहेको होइन, अहिले त्यो धेरै गइसक्यो। अब मैले सुनेको अनुसार चाहिँ यसको बजेट छ नि 23 करोड पैसा आएको छ भन्ने सुनेको छ। यो अहिलेसम्म चाहिँ व्यवस्था गरेको छैन, यो समितिले के गरेको हो होइन। यो छिटोभन्दा छिटो राम्रो गरेर यो बनाउनुहोस् छिटो।
मन्दिरसम्म पुग्ने ऐतिहासिक बाटो समेत पूर्ण रूपले भत्किसकेको छ। स्थानीय सरकारले भने मन्दिर संरक्षणका लागि आफ्नो तर्फबाट धेरै प्रयासहरू भएको र यो क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको बताउँदै आएको छ।
यो 2072 सालदेखि यो अलिकति बढी पहिरो गएको हो। योभन्दा अगाडि पनि पहिरो गइराख्ने क्षेत्र हो। त्यहाँको बलौटे माटो र कमजोर भूसंरचनाले गर्दाखेरि त्यहाँ पहिरो जाने क्रम चलिरहन्थ्यो र यो 72 सालको भूकम्प पछाडि अलिक बेसरी गयो र त्यो बेलादेखि त्यो ठाउँलाई संरक्षणको नाउँमा प्लास्टिकले छोपेरै राखेको थियो। अहिले हामी निर्वाचित भइसकेपछि यो विषयमा हामीले अध्ययन सुरु गऱ्यौँ। यो माटो जुन कमजोर माटो भएको कारणले गर्दाखेरि कसरी यसरी संरक्षण गर्न सकिन्छ भनेर अध्ययन सुरु गऱ्यौँ र नगरपालिकाले डिपिआर बनायो। डिपिआर बनाउँदाखेरि हाम्रो इन्जिनियरहरूले, जियोटेक इन्जिनियरहरूले के भन्नुभयो भने यो माटो एकदम सेन्सिटिभ माटो छ, त्यसै कारणले गर्दाखेरि अरू ठाउँमा जस्तो ढुङ्गाको दुई चार ग्याबिङ लाएर यो सुरक्षित हुन सक्दैन, यो पानीले बगाउँछ किनकि बिग्रिसकेको ठाउँ हो। जुन माथि ढुङ्गा बिछ्याइयो, ढुङ्गा बिछाउँदाखेरि पानी सब कलेक्सन भएर एक ठाउँबाट बग्यो अनि क्षति गरेको हो, भित्रभित्र भ्वाङ परेर गइसकेको अवस्था छ भन्ने हो। अनि उहाँले चाहिँ आरसिसी स्ट्रक्चर बनाउनु पर्छ अनि मात्र यो पहिरो रोकथाम हुन्छ भन्नुभयो। त्यही अनुसार हामीले यो बनाउने भनेर हामी अगाडि बढ्यौँ। त्यो खोलिसकेपछि उहाँहरूले तत्काल हामी काम सुरु गर्छौँ भन्नुभएको छ र तत्काल त्यो पहिरो नियन्त्रणको लागि के गर्नुपर्छ नगरपालिकाले गर्छ, हामी त्यो गर्छौँ नि। त्यसको लागि हामी नगरपालिकामा पनि छलफल गरिरहेका छौँ, धेरै पटक कार्यपालिकामा पनि छलफल भइसकेको छ यो विषयमा र हामी पटक पटक हामीहरू नगर प्रमुख, उपप्रमुख सहित वडाध्यक्ष सहित टोली नै केबिडिएमा गएर पनि हामी डेलिगेसन पनि गइसकेका छौँ। यही हो सर यो भइरहेको गतिविधि।
र यो पहिरोको जोखिम त नीलबाराहीमा अहिले हाम्रो पालामा मात्र भएको होइन, यो धेरै पहिलादेखि नै नीलबाराहीको पहिरो गइराखेको अवस्था छ। र विशेष 2072 सालको भूकम्पपछि जुन नीलबाराहीको जुन अहिले पश्चिमतिरको पहिरो त्यो बेलामा कुलो बनाएको थियो, साइड साइडमा कुलो थियो र त्यो पहिरो जुन भुइँचालोको दिनमा त्यहाँको माटोहरू या भवन भट्किएर कुलो थुनिएको अवस्था थियो। र त्यो बेलामा फेरि जुन बेलामा विपद भुइँचालो मात्र होइन, त्यसपछि ठुलो पानी पनि पर्यो।
र जनताहरू समुदायहरू सबै आफ्नो घरतिर आफ्नो व्यवस्थातिर लाग्यो र हामीले त्यो बेलामा मन्दिरतिरको हेरविचार गर्न सकेन र ठुलो पानीको कारणले बिचमा त्यो पानी थुनेर कुलो जाँदाखेरि त्यहाँ पहिरो सुरु भयो। सुरु भइसके पश्चात म त्यो बेला पनि नागरिक मञ्चमै थियो। नागरिक मञ्चको म संयोजक भएर र विपद व्यवस्थापनमा पनि मैले त्यो बेलामा एकाइ समिति चलाइराखेको थियो र म अब जनताको लागि कहाँबाट कसरी राहत ल्याउने, हाम्रो भएका घटनाहरू कहाँ चाहिँ जानकारी गर्ने भन्ने कुरा हरेक सङ्घ संस्था, मध्यपुर थिमी नगरपालिका, रेड क्रस विभिन्न ठाउँमा हामी हारगुहारमै दौडधुप गरे।
2072 सालमा गएको विनाशकारी भूकम्प र त्यसपछिका अनेक पराकम्पसँगै अन्य प्राकृतिक तथा मानवीय कारणले नीलबाराही मन्दिर मात्र होइन, हजारौं सम्पदा विनाश तथा लोप हुने अवस्थामा छन्। सम्पदाको संरक्षण आफैमा जटिल कार्य हो, तर मध्यपुर थिमी नगरपालिकाको पुरानो र ऐतिहासिक मन्दिर भए पनि जोखिममा परेको लामो समयसम्म संरक्षणको लागि पहल किन हुन नसकेको भन्ने आम प्रश्न उब्जिएको छ। आजको मानिसले चाहेर पनि निर्माण र उत्पादन गर्न नसक्ने यस्ता प्राचीन सृजना र सांस्कृतिक धरोहरलाई संरक्षण गरी भावी पुस्ताका लागि हस्तान्तरण गर्नुपर्ने गहन जिम्मेवारी हाम्रो हो भनेर सबैले बुझ्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापा र विशान्तर शाक्यको साथमा अर्जुन धामी, काठमाडौँ।
नेपाली समाजमा महिलालाई घरभित्रको कामकाज र भान्साघरमा मात्र सीमित गर्ने परम्परा पछिल्लो समयमा भङ्ग हुँदै गएको छ। महिलाहरूले अवसर पाए भने सिप र क्षमताबाट आत्मनिर्भर मात्र नभई नेतृत्व पनि गर्न सक्छन् भन्ने उदाहरणहरू प्रशस्तै पाइन्छन्। एक रिपोर्ट।
नेपाली समाजमा महिलाले घरको चुलो चौको बच्चाको स्याहार सुसार गर्नुपर्ने परम्परा बिस्तारै भङ्ग हुँदै गएको छ। महिलालाई अवसर र सहयोग दिने हो भने जे पनि गर्न सक्छन् भन्ने प्रशस्तै उदाहरणहरू छन्। परिवार र सिङ्गो समाज र मुलुकका लागि महिलाहरू प्रेरणाको स्रोत बन्ने धेरै मध्ये एक उदाहरण the village क्याफेमा आबद्ध महिलाहरू हुन्। यहाँ काम गरेर धेरैले जीविकोपार्जन गरिरहेका छन्। आत्मनिर्भर भएसँगै परिवारको पालनपोषण गर्न सकेको र परिवारले पनि साथ दिँदै आएको उनीहरू बताउँछन्।
हाम्रो गृह श्रमिक महिलाहरूलाई चाहिँ आफ्नो खुट्टामा आफै उभिएर खाओस्, घरमा बसिरहेको मेम्बरहरू महिलाहरूलाई चाहिँ बाहिर कसरी ल्याउने, उहाँहरूलाई अब जस्तै अशिक्षित महिला त्यो पनि अब पढी लेखेको नभए कि अब अशिक्षित महिला गाउँ गाउँमा बसिरहेको महिलाहरूलाई चाहिँ बाहिर ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ केही आय आर्जन गर्ने थलो बनाएर गृह श्रमिक महिलाहरूकै लागि चाहिँ स्थापना भएको संस्था।
हाम्रो नेपालमा बसेर हाम्रो नेपालको अब राजधानी नजिक छ नि हामी, तैपनि हामीले कस्तो ठाउँ यो यस्तो यहाँ यस्तो छ भनेर काठमाडौँको केही थाहा छैन कि हामी घरमा बस्छु, गृह श्रमिक महिला भन्छु, घरमा खेतमा जान्छु, खेतबाट आउँछु, पहिला पनि नकमाउने भने कमाउँछु, खेतमा गएर कमाउने, अब घर आउने, खानासुना टुलाउने, अनि फेरि खेतै जाने, त्यस्तो के। अहिले यहाँ आएर विभिन्न ठाउँ त्यस्तो थाहा भयो कि हामीले यस्तो यस्तो ठाउँ पनि हाम्रो नेपालमा पनि यस्तो यस्तो ठाउँ थियो भनेर। यहाँबाट आएको पैसा भन्नाले मलाई यस्तो पैसाको महत्त्व भन्दा पनि यस्तो उस्तो ठाउँ थाहा पायो।
केही गर्ने चाहना भए पनि लामो समयसम्म घरकै चुलो चौको गरेरै बस्न बाध्य महिलाहरू आत्मनिर्भर भएसँगै परिवारको सहयोग पाएर निकै उत्साहित छन्। उनीहरूले संस्थाबाट तालिम पनि पाएका छन् र यसबाट स्वरोजगार हुन सक्ने उनीहरूको आत्मविश्वास जागेको छ।
अब आफूहरू जस्तै साथीहरूसँग धेरै रमाइलो खुसी, आफूलाई परेको कुरा यस्तो भएछ भनेर सुनाउने, उहाँहरूले सुनाउनुहुन्छ, हामी पनि अब यस्तै हो त्यो त एकदम खुसी छ। हामी त घरमा भन्दा यहाँ काम गर्नुलाई नै खुसी, रमाइलो, छुट्टै रमाइलो, बेग्लै खुसी छ।
म पहिला चाहिँ मेरो बच्चा थियो, अनि ठुलो बच्चा थियो, अनि त्यसपछि त्यति घरमै नै बस्ने कि म। अनि म खास बाहिर त्यति अब जबहरू गर्दिनँ, पहिला बिहे गर्नुभन्दा अगाडि चाहिँ गर्थेँ, पछि बिहे गरेपछि चाहिँ गरेको थिएन, अनि घरमै बस्थेँ। अनि पछि ठुलो बच्चा हुर्क्यो होइन, अनि सानो बच्चा चाहिँ 2 वर्ष भएपछि स्कुल गयो, अनि मलाई घरमा बस्नै मन लागेन कि। अनि त्यही भएर अनि यसरी निस्किँदाखेरि अनि यस्तो यस्तो छ तिमी जान्छौ भनेर सोध्नुभयो, हुन्छ म एकचोटि गएर बुझ्छु नि भनेर अनि म आफै नै आएर अनि बुझेर अनि आएको।
महिलालाई अवसर र साथ दिने हो भने पुरुष सरह काम गर्न सक्छन् भन्ने यस्ता प्रशस्तै उदाहरणहरू छन्। देशका कुना कन्दराका महिलाहरूका लागि पनि सपना पूरा गर्न र अधिकार प्राप्तिका लागि लड्न यस्ता सफलताका कथा उदाहरण बन्न सक्छन्। देशको 51% हिस्सा ओगट्ने महिला जनशक्तिलाई घरभित्रको कामकाजमा मात्र सीमित नगरी उत्पादनशील क्षेत्रमा लगाउने हो भने देशले नै काँचुली फेर्न सक्छ।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले द्वन्द्व पीडित महिला तथा बालबालिकाको राहत सहयोगका लागि सरकारलाई सिफारिस गर्ने बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित कार्यक्रममा अध्यक्ष मगरले द्वन्द्व पीडित महिला तथा बालबालिकालाई उजुरीका आधारमा 3 लाखसम्मको राहत सिफारिस गर्ने अधिकार आयोगलाई भएको बताउनु भएको हो। आयोगमा परेका उजुरीको छानबिन गरी कार्यान्वयनका लागि सरकारलाई सिफारिस गर्ने काम भइरहेको पनि अध्यक्ष मगरले स्पष्ट पार्नुभयो। उहाँले बेपत्ता महिला तथा बालबालिकाको खोजी कार्य भइरहेको तथा पत्ता लाग्न नसकेको हकमा पनि सोही अनुसार सार्वजनिक गर्ने बताउनुभयो।
राष्ट्रिय मानव अधिकार आयोगले पनि जुन किसिमबाट द्वन्द्वको कारणमा भएका घटनाहरू छ, घटनाको चाहिँ उजुरी लिएर कारबाही गरेर सरकारलाई सिफारिस गरिरहेको छ। द्वन्द्व पीडितको जुन जुन किसिमको उनीहरूको चाहिँ थियो, पीडितहरूले भोग्नु परेको कुराहरू थियो, त्यो सबैलाई लिएर हत्या, हिंसा, यातना, बेपत्ता पारेका व्यक्तिहरू सबैको कुराहरूको उजुरी हामी कहाँ परेका छन्, त्यो लिएर हामी अघि बढिरहेका छौँ र त्यसमा सिफारिस पनि गरिराखेका छौँ। हामीले बेपत्ता पारेको व्यक्तिहरू उजुरी नलिएको होइन, त्यो पनि लिएका छौँ, हामीहरू अझै पनि छन्, हामीले त्यसलाई सिफारिस पनि गरिरहेका छौँ। र अब त्यो जहाँसम्मको पत्ता लगाउनु भन्ने कुरा हो चाहिँ त्यो चाहिँ अब सरकारले गर्नुपर्ने कुरा हो, त्यसलाई सरकारले अब पत्ता लगाएर के छ भन्ने कुरा हो।
कार्यक्रममा कानून न्याय तथा मानव अधिकार समितिका सभापति विमला सुवेदीले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक समितिमा आएपछि निकै मेहनतका साथ काम गरेर अन्तिम टुङ्गोमा पुर्याएको बताउनुभयो। उहाँले द्वन्द्वसँग जोडिएका विषय संवेदनशील र जटिल भएकाले यो राष्ट्रिय महत्त्वको भएको भन्दै शान्ति सम्झौता भएको 18 वर्षसम्म पनि पीडितले न्याय पाउन नसक्नु दुःखद भएको टिप्पणी गर्नुभयो।
यहाँहरूले राख्नुभएको जस्तै अहिले बेपत्ता परिवारको तर्फबाट कुरा राख्दै गर्दा, घाइते अपाङ्गहरूको तर्फबाट कुरा राख्दै गर्दा शहीद परिवारहरू मैले धेरै यहाँ चिनेका व्यक्तित्वहरू पनि मैले यहाँ देखिराखेको छु। त्यस कारणले गर्दाखेरि यहाँहरूले विषय राख्दै गर्दाखेरि आज नेपालमा शान्ति प्रक्रिया, शान्ति सम्झौता भएको 18 वर्ष भइसकेको छ, तर पनि आज सङ्क्रमणकालीन न्यायको विषय चाहिँ टुङ्गिन नसक्दाखेरि र पीडितहरूले राज्यको तर्फबाट दिनु सक्ने, दिनुपर्ने जो चाहिँ राहत परिपूरण लगायतको जो चाहिँ न्यायसहितको चाहिँ राहत परिपूरण लगायतको दिनुपर्ने चाहिँ अधिकारहरू पनि नपाउँदाखेरि जो एउटा ठुलो पीडाको स्थितिबाट यहाँहरू गुज्रिरहनु भएको छ।
सभापति सुवेदीले बेपत्ता, घाइते तथा शहीद परिवारको पीडा न्यायसँग जोडिएकाले कानूनले उचित न्याय प्रदान गर्नुपर्नेमा जोड दिनुभयो।
स्वास्थ्य बीमामा आबद्ध बीमितको नवीकरण अनलाइनबाटै गर्न सकिने भएको छ। स्वास्थ्य बीमा बोर्डले सूचना जारी गर्दै बीमितले स्वास्थ्य बीमाको नवीकरण अनलाइनबाटै गर्न सकिने जनाएको हो। स्वास्थ्य बीमामा आबद्ध परिवारले खल्ती, ई सेवा र कनेक्ट आइपिएस मार्फत घरमुलेको बीमा नम्बर राखी साथै नागरिक एपमा लिङ्क गरी नवीकरण गर्न सकिने सूचनामा जनाइएको छ। सम्भव भएसम्म बीमितले अनलाइन मार्फत नै स्वास्थ्य बीमा नवीकरण गर्न समेत बोर्डले आग्रह गरेको छ। अनलाइन नवीकरण विगतमा नै निर्णय भए पनि कार्यान्वयन भने हुन सकेको थिएन। हाल एजेन्ट मार्फत मात्र बीमा नवीकरण गरिने व्यवस्था छ। अनलाइनबाट नवीकरण हुने व्यवस्था भएपछि भने बीमितले चाहेको समयमा तत्काल नवीकरण गर्न नपाइने अवस्थाको अन्त्य हुनेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
साताको अन्तिम कारोबारको दिन बिहिबार शेयर बजार परिसूचक नेप्से घटेको छ। बुधबार 62 अङ्कले बढेको शेयर बजार बिहिबार 12.04 अङ्कले घटेर 2661.64 बिन्दुमा झरेको हो। यस दिन 0.45% बजारमा गिरावट आएको छ। यस दिन वित्त उपसूचकका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। होटल र पर्यटन, जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघु वित्त र म्युचुअल फन्ड उपसूचकको मूल्य बढ्दा अन्य उपसमूहको मूल्य भने घटेको छ। बिहिबार कुल 315 धितोपत्रको 1,03,319 कारोबारबाट 3,07,79,091 किता सेयर किनबेच भएको छ। बिहिबार कारोबार रकम भने 11 अर्ब 62 करोड 17,851 रुपियाँ बराबरको भएको छ। अघिल्लो दिन बुधबार कारोबार रकम 10 अर्ब 51 करोड बराबर भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको कोलम्बिया विश्वविद्यालयको मुख्य पुस्तकालयको एक भाग कब्जा गर्ने प्यालेस्टाइन समर्थक प्रदर्शनकारीहरूलाई प्रहरीले पक्राउ गरेको छ। जबरजस्ती बटलर पुस्तकालयमा प्रवेश गरेर एक भाग कब्जा गरेका प्यालेस्टाइन समर्थक प्रदर्शनकारीहरूलाई न्युयोर्क प्रहरीले पक्रेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पुस्तकालयभित्र पुगेपछि उनीहरूले त्यसलाई मुक्त क्षेत्र घोषणा गर्दै ठूलो ब्यानर टाँगेका थिए। अर्को ब्यानरमा सन् 2017मा इजरायली सुरक्षाकर्मीले पश्चिमी तटमा मारेका प्यालेस्टाइनी नागरिक बासेल अल अराजको नाम लेखिएको थियो। विरोध प्रदर्शनका क्रममा प्रदर्शनकारीले प्यालेस्टाइन हेडेक्स मार्फत लगाएर ढोल बजाउँदै फ्री फ्री प्यालेस्टाइन भन्ने नारासहित ताली बजाएका थिए। उनीहरूले पुस्तकालयमा प्रवेश गरेर मुक्त क्षेत्र घोषणा गरे, पर्खालहरूमा लेखे र प्यालेस्टाइनी झण्डाहरू झुन्डाएका थिए। कोलम्बिया विश्वविद्यालयका अध्यक्ष क्लेयर सिम्पम्यानका अनुसार प्रदर्शनकारीको हुलदंगाको कारण विश्वविद्यालयका 2 जना सुरक्षा अधिकारी घाइते भएका छन्। प्रहरीले घटनासम्म संलग्न भएका 70 जना भन्दा धेरै प्रदर्शनकारीलाई पक्राउ गरेको छ। अध्यक्ष सिपम्यानले धेरैजसो प्रदर्शनकारीहरू विश्वविद्यालयका विद्यार्थी नभई बाहिरबाट आएको बताएका छन्।
पाकिस्तानी सेनाको आक्रमणमा परी भारतीय सेनाका एक लेस नायक मारिएका छन्। 5 फिल्ड रेजिमेन्टमा रहेका लेस नायक दिनेश कुमारको मृत्यु भएको भारतीय सेनाले पुष्टि गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय सेनाको व्हाइट नाइट कोर युनिटले सामाजिक सञ्जाल एक्समा 5 फिल्ड रेजिमेन्टका लेन्स नायक दिनेश कुमारले मे 7 मा पाकिस्तानी सेनाको गोलाबारीको क्रममा प्राण आहुति दिएको उल्लेख छ। कश्मीरको पहलगाम क्षेत्रमा आतंकवादीका आक्रमणमा परे एक नेपाली सहित 26 जनाको मृत्यु भएको बदला स्वरूप भारतले बुधबारदेखि पाकिस्तानको भूमिमा आक्रमण गरेपछि पाकिस्तानले पनि जवाफी हमला गरेको हो। भारतको आक्रमणबाट 31 जनाको मृत्यु भएको र 57 जना घाइते भएको पाकिस्तानले जनाएको छ। भारतले पाकिस्तान नियन्त्रित कश्मीरका 5 र पाकिस्तानकै भूमिका 4 गरी 9 स्थानमा एयर स्ट्राइक गरेको हो। तीमध्ये पाकिस्तानको बहावलपुर भन्ने स्थानमा भएको आक्रमणबाट आतंकवादी संगठन जैश ए मोहम्मदका एकजना कमान्डर मसुद अजहरको परिवारका 10 जना मारिएका छन्। उनीहरू मारिएको जैश ए मोहम्मदले स्वीकार गरेको छ। अपरेसन सिन्दूर नाम दिएको भारतको एयर स्ट्राइक पछि सीमा क्षेत्रमा दुवैतर्फबाट आक्रमण तीव्र भएको छ। अन्धाधुन्दा गोलाबारीका कारण सयौं बासिन्दा भूमिगत बङ्करहरूमा शरण लिन वा सुरक्षित स्थानमा जान बाध्य भएका छन्। आक्रमणबाट घर, सवारी साधनहरू, धार्मिक केन्द्र लगायतका अन्य भौतिक संरचनाहरू ध्वस्त भएका छन्। सन् 2021 को 25 फेब्रुअरीमा भएको सङ्घर्ष विराम सम्झौताको नवीकरणपछि यो सबैभन्दा ठूलो आक्रमण हो।
अब पालो खेल समाचारको। रोहित शर्माले टेस्ट क्रिकेटबाट सन्यास लिएपछि भारतको टेस्ट कप्तान बन्ने दौड सुरु भएको छ। बुधबार रोहित शर्माले टेस्ट क्रिकेटबाट सन्यास लिएको घोषणा गरेपछि नेतृत्वको लागि दौड सुरु भएको हो। भारतको टेस्ट कप्तान बन्ने दौडमा शुभमन गिल सबैभन्दा अघि देखिएको विश्लेषकहरूले बताएका छन्। रोहितको सन्याससँगै आउँदो जुन 20मा हेडिङ्गेलमा सुरु हुने इङ्ल्यान्डसँगको 5 खेलको टेस्ट श्रृङ्खलाबाट सुरु हुने पूर्णकालीन टेस्ट कप्तानका रूपमा गिल सबैभन्दा अघि देखिएको छ। अस्ट्रेलिया भ्रमणमा टेस्ट टोलीका उपकप्तान रहेका र रोहितले गुमाएको दुई टेस्टमा नेतृत्व गरेका जसप्रीत बुमराहको फिटनेस समस्याले जिम्मेवारी नपाउने संकेत देखाएको छ। उनले विश्व टेस्ट च्याम्पियनसिप चक्रमा केही टेस्ट गुमाउने सम्भावना देखिएपछि 25 वर्षीय शुभमन गिल नयाँ कप्तान बन्न सक्ने खबरमा छ। यस महिनाको अन्त्यतिर अजित आगरकरको नेतृत्वमा रहेको छनौट समितिको बैठकमा इङ्ल्यान्ड भ्रमणको लागि भारतीय टोली छनौट हुने अपेक्षा गरिएको छ। यो श्रृङ्खलासँगै भारतले अर्को विश्व टेस्ट च्याम्पियनसिप चक्र सुरु गर्दै गर्दा छनौटकर्ताहरूले दीर्घकालीन दृष्टिकोणलाई ध्यानमा राखेर कप्तानमा गिललाई प्राथमिकता दिएको आकलन गरिएको छ। शुभमन गिलले कहिले टेस्ट वा एक दिवसीय क्रिकेटमा टोलीको नेतृत्व गरेका छैनन्, तर उनले 5वटा टी20 क्रिकेटमा नेतृत्व गरेका छन्। यस्तै भारतको नयाँ टेस्ट कप्तानमा गिलसँगै केएल राहुल, श्रेयस अय्यर र ऋषभ पन्तको पनि चर्चा छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नीति तथा कार्यक्रममाथि संसदमा जारी म्याराथन छलफलको प्रभावकारितामा प्रश्न। सांसदले बोलेका कुरा रेकर्ड भए पनि व्यवहारमा कहिल्यै कार्यान्वयनमा आएन।
लोकतान्त्रिक नेताले सम्पत्ति विवरण सार्वजनिक नगर्दा शंका उपशंका उब्जियो। पारदर्शिता र सुशासनको पटक पटकको प्रतिबद्धताको अनुभूति दिलाउन किन हिचकिचाहट?
कुष्ठ रोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। भन्छन् निरोगी नेपाल स्वास्थ्य क्षेत्रको महासंकल्प हो।
राष्ट्रिय गौरवको आयोजनाको लागि छुट्टै कानुन बनाउनु पर्नेमा सांसदहरूको जोड। आयोजना पूरा नहुँदै नयाँ थप्ने प्रवृत्तिका कारण वर्षौंसम्म अलपत्र परेको तर्क।
नेपालको 100 पर्यटकीय स्थलको सूचीमा रहेको भक्तपुरको नीलवाराई क्षेत्र संरक्षणको पर्खाइमा ऐतिहासिक सम्पदाको संरक्षण गर्न सरोकारवाला निकाय उदासीन।
अमेरिकाको कोलम्बिया विश्वविद्यालयबाट प्यालेस्टाइन समर्थक प्रदर्शनकारीहरू पक्राउ। प्रदर्शनकारीको हुलदंगामा दुई सुरक्षा अधिकारी घाइते।
र रोहित शर्माले सन्यास लिएपछि भारतको टेस्ट कप्तान बन्ने दौड सुरु। शुभमन गिल सबैभन्दा अघि, केएल राहुल, श्रेयस अय्यर र ऋषभ पन्तको पनि चर्चा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।